ओके, फर्स्ट अफ अल अस्तिकै सिम्पल ल्याब म क्रिएट गरिहाल्छु होइन, 2-3 मिनट लाग्छ, त्यसमा प्रब्लम नहोला। एन्ड then continue गर्छौँ है हामी।
हुन्छ।
जस्ट फर टेस्टिङ यहाँ छ एउटा one of the look back छ है, बिजिपीमै एडभर्टाइज गर्छौँ हामी, अरूमा पनि गर्छौँ। यहाँ चाहिँ अरू पनि राखौँ। सायद अब त भन्नु पर्दैन, यो बिट लाइक सबनेट मार्क्स जुनै राख्दा पनि हुन्छ होइन टेस्टिङको लागि त। ओके, आइपी दिएर म बिजिपी पनि इनेबल गरिहाल्छु, त्यसमा भन्नुपर्छ जस्तो लागेन ल मलाई, भन्नु पऱ्यो भने सोध्ने मलाई, बुझ्यो नि है।
ल।
1001 चाहिँ धेरै गाह्रो हुन्छ। First of all, let me join the IP. Subnet मार्क्सहरू त आउँछ नि।
भएन कन्फिगर टी।
के भयो?
भयो।
स्लो आइरहेछ स्क्रिन?
होइन, क्लियर आइरहेछ।
Last one.
3।
32 बिटै हाल्यो भने प्रब्लम छैन। भयो ल, आइपी हालिसक्यो। अब सेकेन्ड स्टेप भनेको चाहिँ to configure the BGP and here no need to make the reachability or something.
BGP.
Why? Because हामी के गर्दैछौँ, डाइरेक्ट नेबरसिप गर्दैछौँ, त्यसको लागि प्रब्लम भएन ल, बुझ्यो नि?
बुझेँ।
कन्फिगरेसनमा केही प्रब्लम छ?
छैन।
One of the neighbor with the 12.1.1.2, which is on the remote S,
2 S 2 3 4.
Okay, another with the 14.1.1.2, which is also in the same S, 2 3 4.
2 3 4.
I want to advertise one of the network
11
mask.
Marks.
यो 11को नेटवर्क यदि 8 बिटमा थियो भने, मैले यहाँ 8 बिटमा आइपी एड्रेस लगाएको थियो भने मार्क्स दिनु पर्थ्यो कि पर्दैन थियो?
8 बिट हो।
11को थियो, 8 बिटमै थियो भने
मार्क्स दिनु पर्थ्यो।
पर्दैन ल, किनभने 11 भनेको ए क्लासको होइन, भनेको क्लास फुल एड्रेसेसहरू छ भने चाहिँ त्यसको लागि मार्क्स डिटरमाइन गरिरहनु पर्दैन, बुझ्यो?
ए बुझेँ।
अब हामी त युज त रियलमा त क्लासलेस नै गरिरहेको हुन्छौँ, त्यो कारणले चाहिँ दिनु पऱ्यो होइन। क्लास फुलकै थियो भने चाहिँ त्यो बेसमा चाहिँ दिनु पर्दैन ल। 1001, another with the 12.1.1 23.1.1.2, remote S 234।
4.
अर्को कुरा भनेको हामीलाई अलरेडी थाहा भइसकेको छ, के हुन्छ भन्दाखेरि आइबिजिपीमा के हुन्छ, नेक्स्ट हप चेन्ज नभइकन आफ्नो नेबरलाई सेन्ड गर्छ हो नि।
डाइरेक्ट।
सो त्यो कारणले अब त्यो हामीले अलरेडी ट्रबल सुट गरिसकेको छ बिफोर क्लासेसमा, सो why to फेरि त्यसलाई किन डिस्कस गरिरहनु भनेर मैले सिम्पली के गरेँ, अलरेडी नै के गरिदिनँ त्यसो भए
नेक्स्ट अप्सन गर्नु।
last R4 2 3 4
One, remote S 1001.
and from downward itself के गर्नु पऱ्यो,
Next option.
And never forget one thing, कहिले पनि तिम्रो मिडल राउटरहरू the transit राउटरहरूमा next hop self कमान्डले केही इफेक्ट ल्याउँदैन है, बुझ्यो नि? जहिले पनि केमा मात्रै हुन्छ, एस डिभाइसेसहरूमा, those like AS router which is connected to the another AS होइन, त्यस्तो एएस भएको राउटरमा मात्रै के हुन्छ तिम्रो नेक्स्ट हप सेल्फले इफेक्ट ल्याउँछ टु the other neighbour ल, to the other neighbor.
बुझ्यो। S. नेक्स्ट।
Otherwise चाहिँ के गर्नुपर्छ भने हामीले म्यानुअली नेक्स्ट हप चेन्ज गर्नुपर्ने हुन्छ, त्यो पनि हामी गर्छौँ ल। म्यानुअली के गर्नुपर्ने हुन्छ अरे, नेक्स्ट हप चेन्ज गर्नुपर्ने हुन्छ।
नेक्स्ट चाहिँ
यदि सपोज मानौँ R4 थियो, R3 छ, यहाँ फेरि के छ अर्को आइबिजिपी भित्रै यही एएस नम्बरभित्रै अर्को राउटर छ, and then another router like that on भने के गर्नुपर्छ भने यो अहिले मैले नेक्स्ट हप सेल्फ भनेको त कसलाई मात्रै इफेक्ट ल्याउँछ, R3लाई मात्रै इफेक्ट ल्याउँछ हो, but it will not affect to the another one. अर्कोलाई इफेक्ट गर्छ त गर्दैन, अर्कोलाई इफेक्ट गर्छ गर्दैन।
गर्दैन।
So in that case चाहिँ what you have to do is that you have to go for the manual next hop self ल।
नेक्स्ट।
म्यानुअली के गर्नुपर्ने हुन्छ, यो चाहिँ मेरो नेक्स्ट हप हो है भनेर मेन्सन गर्नुपर्ने हुन्छ, या टुवार्ड्स the जुन यो राउटरले के भन्नुपर्ने हुन्छ, set this next hop whenever I advertise something route or the some routes भनेर भन्नुपर्ने हुन्छ ल। So that was the case. गराउँछु म। R4 भयो, R3 last one, router BGP 234
BGP router ID.
Router ID 3003, whatever you wanna give.
Router 101, remote S 234 34 2, remote S 234 12 8.
No, 32 bit के छ। रन गरिरहेको आइओएस भर्जन कति हो? 2.4 हो।
2 1 4.
अनि हामीले अगाडिको टपिकहरूमा के के पढिसकेको छ? सिङ्क्रोनाइजेसन रुलहरू पढिसकेको छ, नेक्स्ट हप रुलहरू पढ्यो है, नो अटो समरी रुलहरू पढेको छ, अर्ध अटो समराइजेसनको कुराहरू पढेको छ। अहिलेको केसमा के हुन्छ, बिजिपीको यो भर्जन जुन भर्जन अफ राउटर हामीले युज गरिरहेछ होइन, त्यसमा चाहिँ के हुन्छ, नो यो सिङ्क्रोनाइजेसन रुल चाहिँ अलरेडी के हुँदो रहेछ, अफ हुन्छ ल। जुन पहिला हामीले किन सिङ्क्रोनाइजेसन रुल ल्याउने भन्ने कुरा हामीले डिस्कस गरिसकेको छ। सो यहाँनिर के हुन्छ, गरे पनि हुन्छ, if wanna be like confirm हुन मन छ भने चाहिँ गर्ने, प्रब्लम भएन होइन, या नगर्दा पनि के हुन्छ, by default it will be in effect ल, बुझ्यौ नि। यहाँ सिङ्क्रोनाइजेसन के हुन्छ, अफ हुन्छ।
बुझेँ।
र अर्को कुरा भनेको अटो समरी पनि के हुन्छ, बाई डिफल्ट नै अफ भएको हुन्छ ल। So it's not necessary to configure, but if you wanna be confirm then what you have के गर्न सक्यो तिमीले,
मौसम।
म्यानुअली कन्फिगर गर्न पनि सक्यौ ल। ओके, भनेपछि हामीले के गर्यो, कम्प्लिटली बिजिपी सेटअप गरिसक्यो ल है। Let me check the sum of the route, or first of all BGP neighbor. You can see I have two neighbor हो।
2
के छ, दुईटा नेबर छ, एउटा with the R2, अर्को another with the
2 R4.
र another thing I have to get the route. I am getting the both of the route हो, बुझ्यौ नि। अब बिफोर क्लासेसमा हाम्रो के गर्दैछौँ भने हामीले अहिले पढिरहेको भनेको चाहिँ पाथ एट्रिब्युट्सहरूको कुरा पढ्दैछौँ होइन, या भनौँ अरू जुन प्रोटोकल्सहरू हुन्थ्यो हो, whatever the IGP protocols, तिनीहरूको चाहिँ के हुन्थ्यो, only one like parameter, just like the parameter like metric है, होप भयो, एउटै मात्रै हुन्थ्यो, जसको कारणले उनीहरूले के गर्थ्यो, it will select the best path. But right now in BGP there are the 13, something like 13 के छ एट्रिब्युट्सहरू मात्रै छ ल, बुझ्यो नि, which determine which can be the best path, बुझ्यो नि होइन। त्यो कारणले के हामी के गर्दैछौँ, त्यसको स्टडी गर्दैछौँ र we make the one of the best route as per our basis के है। अब यो प्यारामिटरहरूलाई चेन्ज गरेर यो प्यारामिटरहरूमा हामीले सर्टेन अपडेट्स ल्याएर के गर्दैछौँ, हामी कुनै पनि एउटा रुटलाई चाहिँ बेस्ट बनाउन खोज्दैछौँ। If there is only a single way, single way थियो अन्त सिङ्गल पाथ मात्रै थियो भने त त्यसमा त there is no any problem, that will be the best itself होइन। But whenever we have the multiple paths, जब के हुन्छ हामीसँग मल्टिपल पाथ्सहरू हुन्छ to reach to a particular destination from a source, at that point चाहिँ हामीलाई के चाहियो, यो पाथ एट्रिब्युटहरूलाई चाहिँ म्यानिपुलेसनमा ल्याउनु पऱ्यो अन्त म्यानिपुलेट गर्नुपर्ने हुन्छ, बुझ्यो?
बुझेँ।
Okay, so let me go over here. अस्ति हामीले के के पढिसकेको छ भन्दाखेरि फर्स्ट अफ अल हाम्रो के हुन्छ अरे, first there should be next hop reachability and obviously it is, यो छ कि छैन दुइटै डाइरेक्ट नेबरसिप हो, so obviously there is a reachability.
सब। छ।
Okay, so another thing is that after that हामीले के गरेको थियौँ, वेट हेरेको थियो ल, बुझ्यो नि। र वेट के हुन्थ्यो, it will be only in effect with the local राउटरलाई मात्रै इफेक्ट गर्छ ल, बुझ्यो नि। अथवा लोकल बिजिपीलाई, बिजिपी रनिङ राउटरलाई मात्रै इफेक्ट गर्छ। That means if you wanna manipulate something or if you wanna make something as a best है, जस्तै योलाई बेस्ट बनाउनु पऱ्यो, अर्कोलाई बेस्ट बनाउनु पऱ्यो भने के गर्नु पऱ्यो, लोकल राउटरलाई मात्रै के गर्छ, त्यसलाई बेस्ट बनाउन सक्यो, otherwise it will not update to the neighbor ल, बुझ्यो बुझेन?
बुझेँ।
या तिमीले लाइक मानौ फर इक्जाम्पल 11को रुट वेनेभर R3मा इन्सर्ट हुँदैछ, एट that point तिमीले के भन्यौ? लोकल राउटर R3मा बसेर सेट होस्, लाइक वेट सेट होस् 500, हाएस्ट वेट बेस्ट हो कि होइन भन त? हो नि।
हो।
सो यति सेट गर्यो। यति सेट गरिसके पछाडि जब R3ले एनदर राउटर छ, मानौँ लाइक R5 router छ, then whenever R3 advertise that route to R5, भनेको 11को रुट जब R5ले एडभर्टाइज गर्छ, त्यो टाइममा के हुन्छ? This will not be updated। ल, बुझेको बुझेनौ?
बुझेँ। बुझेँ।
भनेको के हुँदो रहेछ? लोकल्ली सिग्निफिकेन्ट हुँदो रहेछ।
लोकली
ल, भनेपछि R5ले पनि समथिङ वेट सेट गर्नु पऱ्यो for 11। Then what you have to do is that it has to apply in yourself। ल, उसले पनि के गर्नुपर्ने हुन्छ? आफै एप्लाई गर्नुपर्ने हुन्छ। ल, there is no other option। यदि तिमी केमा जान चाहन्छौ, वेटमा, वेटको थ्रुबाट चाहिँ रुट म्यानिपुलेसन गर्न चाहन्छौ भने। बुझ्यो अब?
बुझेँ।
एनदर अब भनेपछि हाम्रो त के छ अहिलेको केसमा, जस्तै for example, if I look the route of 8 होइन and 9, which is coming from the R3, R3बाट हेर्ने हो भने त बाई डिफल्ट हेर्दाखेरि त वे अरू त पासहरू सेम छ है, metrics also same, like cost, link cost is also same, so both of them should be the best, but not, त्यो भएको छैन। एउटै मात्र बेस्ट भइरहेछ। कुन? 12.1.1.2 भनेको एबोभ लिङ्क चाहिँ बेस्ट भइरहेछ।
Two.
भनेपछि सबसे सुरुमा नेक्स्ट हप रिचेबिलिटी हेऱ्यौँ। नेक्स्ट हप रिचेबिलिटी हेर्दाखेरि it will not determine, जस्तै यसले डिटरमाइन गर्न सकेन के भन्दाखेरि द्याट यो बेस्ट हुने हो या यो बेस्ट हुने हो, डिटरमाइन गर्न सक्यो त? सकेन। Why? Because both of them are reachable। Same भने जस्तो भयो कि दुइटै रिचेबल छ भनेपछि रिचेबिलिटी हुनुपर्छ भन्ने थियो फर्स्ट ट्याक्स, त्यो रिचेबल छँदैछ भनेपछि त्यसले के गर्न पाएन? डिटरमाइन गर्न पाएन बेस्ट कुन हो भन्ने कुरा। सेकेन्ड के हुन्छ हाम्रो? वेट हुन्छ हो।
Weight.
बुझ्यो नि? फर्स्ट प्यारामिटर भनेको नेक्स्ट हप रिचेबिलिटी हेर्ने।
Stability.
Reachability छ भने पछाडि ओके छ भनेपछि दुइटैमा रिचेबल हुनु हुन्छ भनेपछि कसले कसरी बेस्ट हुन्छ त? हुन्छ? हुँदैन। ल, ड्र भयो। After that it will check the first यो नेक्स्ट हप रिचेबिलिटी। सेकेन्डमा के चेक गर्ने भयो? वेट। अब Weight भनेको लोकली सिग्निफिकेन्ट हुन्छ।
Weight.
र अर्को कुरा भनेको if any of the routes जुन यही राउटरले एडभर्टाइज गरेको हो in BGP, okay, not with the other protocol but with the BGP, then उसले के सेट गर्छ? 32768 value set गर्छ। कसलाई? As a weight.
As a weight.
के को लागि? लोकल्ली एडभर्टाइज रुटको लागि।
लागि।
बुझ्यो?
बुझेँ मिस।
त रिसिभको लागि के हुन्छ? जहिले पनि जिरो हुन्छ। ल, भनेपछि वेटबाट डिफाइन गर्न मिलेछ? मिलेन। र किन? Both of them have the same value होइन? दुइटैको के छ? सेम भ्यालु छ, जिरो छ। सो यहाँ पनि के भएन? डिटरमाइन भएन। ल, अब थर्ड प्यारामिटर चाहिँ हाम्रो के हो त त्यसो भए? लोकल प्रिफरेन्स। बुझ्यो? अब हामी केमा आउँछौँ?
बुझेँ।
थर्ड प्यारामिटरमा आउँछौँ र that is our local preference। ल, लोकल प्रिफरेन्स भनेको चाहिँ के हो त? अब यहाँ हेरौँ। First of all, let me go over here। Local preference भनेको केमा आउँछ? वेल नोन एट्रिब्युट हो। हो, वेल नोनको के हो? डिस्क्रिसनरी। अनि कस्तो चाहिँ प्रिफर हुन्छ भन्दाखेरि हाइएस्ट भ्यालु चाहिँ के हुन्छ?
डिक्सनरी। What?
Prefer हुन्छ। ल, र यो चाहिँ mostly not for the eBGP। जस्तै के हुन्छ भन्दाखेरि तिमीले सर्टेन लोकल प्रिफरेन्स सेट गर्यौ भने, okay, it R4 will advertise. If you set the sum of the like local preference, then R4 will set to sorry, advertise to R3.
R3.
R3 will also advertise to the R like R2. If there is another router running the same BGP AS, then it will advertise to that also. Okay, if there is another in the again another router running BGP of same AS, then it will advertise to that also, but it will not advertise to the eBGP। ल, बुझ्यो? के हुन्छ अरे? इबिजिपीलाई चाहिँ एडभर्टाइज गर्दैन। आइबिजिपी रनिङ राउटर्सहरूलाई अथवा आइबिजिपी नेटवर्क भनेका राउटरहरूलाई चाहिँ उसले के गर्ने भयो? एडभर्टाइज गर्छ।
एडभर्टाइज।
ल, लोकल प्रिफरेन्स बुझ्यो नि?
बुझेँ।
So that is the case। भनेपछि हामीले लोकल प्रिफरेन्स चाहिँ आफ्नो इबिजिपी नेबरलाई डिरेक्ट गरेर एप्लाई गर्न पाइयो त? पाएन। ल, बुझ्यो नि?
Another thing, local preference, what is the major role of the local preference is to determine the exit interface in IBGP ल। बुझ्यो? IBGP नेटवर्कमा कसलाई चाहिँ हामीले के गर्ने, बेस्ट एक्जिट इन्टरफेस भनेर सेट गर्ने।
Yes.
जस्तै R3 को लागि मान्यो, फर इक्जाम्पल इन R3 है, R2लाई चाहिँ एक्जिट इन्टरफेस बनाउने हो या R4लाई एक्जिट इन्टरफेस बनाउने हो ल। भनेको जब whenever you advertise some of the route, जस्तै 8लाई तिमीले सेन्ड गर्दै गर्दाखेरि अर त्यो केसमा चाहिँ के गर्न सक्यो, R4बाट सेन्ड गर्न सक्यो, एक्जिट गर्न सक्यो, या R2बाट एक्जिट गर्नु मन छ। बुझ्यो नि?
बुझ्यो।
सो इन this way चाहिँ तिमीले के गर्न सक्छौ, लोकल प्रिफरेन्स एप्लाई गर्न सक्यौ। र एभ्री एट्रिब्युटहरू हामीले के के गर्ने रहेछ, डिफल्टमा एप्लाई गर्दा पनि भयो। डिफल्ट भनेको for all, okay, and for specific or the list गरेर सर्टेन रुटहरूलाई लिस्ट गरेर पनि एप्लाई गर्न सक्ने भयो ल। Understand?
Yes, miss.
Okay, so let us go over here. First of all, right now है, अहिलेको केसमा हेर्ने हो भने let me go on the R3. I want to trace the route, sorry, trace 11.11.11.11. You can see कहाँबाट जाँदैछ, 23.1.1.1.1बाट जाँदैछ हो। That is your exit interface right now.
R Exit. Yes.
But I want to make the exit interface through which, कहाँबाट एक्जिट इन्टरफेस बनाउने अब
Router
R4बाट ल, बुझ्यो नि?
R
That means towards the R4. First of all, let me look over here. So IP BGP, you can see for the 11, 11 यो के हो, I भनेको के अरे, यो अगाडिको फ्रन्टको I, I means internal, internal means just advertise by the IBGP router ल, I or the IBGP neighbor.
I
IBGP नेबरले advertise गरेको रुटलाई के भनेर सो गरेको हुन्छ, I भनेर सो गरेको हुन्छ।
I
फर्स्ट अफ अल जब R1ले 11को रुट एडभर्टाइज गर्छ towards the R2 is over here, okay, R2लाई भने R2ले चाहिँ के गर्छ त, it will not set anything, okay, it will be empty. बुझ्यो नि? Why? Because it is receiving the route from the eBGP or the eBGP राउटरबाट advertise गरेको रुट हो। त्यो कारणले यसले के गर्ने भयो, यो अगाडि I set भयो हुँदैन ल, okay. But whenever R3 will advertise, like R2 will advertise to R3, then at that point यो रुट चाहिँ अब के हो, R3ले चाहिँ के सोच्ने भयो भन्दा it is receiving the route like कहाँबाट रिसिभ गरेको, IBGP नेबरबाट।
I B G
So I means internal, okay, and here that is a prefix भइहाल्यो, यो नेटवर्क भइहाल्यो ल।
Yes.
अब बेस्टको छ 23.1.1.1 छ र हामी के गर्न गइरहेको छ र दुइटैको लोकल प्रिफरेन्स के छ अरे 100।
One
र By default आइबिजिपीबाट एडभर्टाइज भइरहँदाखेरि कुनै पनि रुट अपडेट हुन्छ to the IBGP neighbor, then they will set the local preference as 100।
C.
बुझ्यो?
S miss.
बुझेको बुझेन? Let me show over here.
बुझ्यो।
यहाँ म सो गर्छु ल। फेरि आफैले एडभर्टाइज गरेको चाहिँ हुँदैन है, फेरि आफैले आफ्नै लाइक लोकली एडभर्टाइजमा चाहिँ यहाँ भ्यालु हुँदैन है, इम्टी हुन्छ।
ल।
Okay, so let me go over here on the R2.
Yes.
Let me check the route of the 8 ल। 8को रुटलाई हेर्छु भने लोकल प्रिफरेन्स कति छ, 100। Why?
100.
This is the IBGP route advertise by the IBGP neighbor. So R2ले के सेट गर्ने भयो, लोकल प्रिफरेन्स 100 सेट गरेको हुने भयो ल। But whenever R2 will advertise that 8 route to the R1, अब यो के भयो, यहाँ त इबिजिपीलाई दिएको हो कि होइन हो?
R1. E.
Let me go and look at the R1.
Mm.
Is there any local preference value set?
No.
Set भएको छैन ल। बुझ्यो अब?
बुझ्यो।
Same thing is written over here. Default for आइबिजिपीमा के हुन्छ अरे, 100 सेट गरेको हुन्छ अनि इबिजिपीको केसमा भ्यालु हुँदैन। ओके, अनि अपडेट के हुन्छ अरे, आइबिजिपी नेबरलाई मात्रै के हुन्छ, सेन्ड हुने भयो ल, not to eBGP.
हुँदैन। Yes. EBGP.
Okay, let me go over here. First of all हामी के गरौँ, डिफल्ट गरौँ ल, भनेको for all. So let me go on the R4. अहिले क्लियरली हामीलाई के थाहा छ, R2 is the exit interface for the R3 to reach to every routes हो।
R3.
But right now I want make like in this topology भन्दा पनि भयो, I want make the R4 as the best.
Yes.
R4लाई के बनाउने, एक्जिट Interface बनाउने भने।
Base.
Okay, so in that point R4लाई एक्जिट इन्टरफेस बनाउने भयो भने के गर्नु पर्यो त त्यसो भए?
यसको लोकल प्रिफरेन्स।
लोकल प्रिफरेन्स के बनाउनु पर्यो? भ्यालु के गर्नु पर्यो?
हाइएस्ट।
हाइएस्ट बनाउनु पर्छ ल। So let me go on the R4, configure terminal, router BGP कति हो? 234।
2 3 BGP router default local preference.
BGP local preference कतिसम्म भ्यालु सेट गर्न पाइन्छ? This much of value, okay. By default किन छ 100। अब make it 101 बनाउँदा पनि भयो होला, no problem for that, okay. 101 बनाउँदा पनि हुन्छ। Why? Because यहाँ यसले पनि के अपडेट गर्छ? 100 भनेर अपडेट गर्छ। डाउन वानले पनि कति?
100.
100 भएर आउँछ। 101 बनाउँदा पनि हाइएस्ट त हाइएस्ट नै हो नि, होइन? But I make the 1000, okay, no problem for that. Comparatively value हाल्दा हुन्छ ल। इन्ड गरेँ मैले। Let me check one second on the R3। अब बेस्ट को भयो? Before 23.1.1.1, that is R2 was the best exit interface, but now which is the best exit interface?
23 1 34.1.2 router 3 R because it has highest local preference.
That is R4. Why? बुझ्यो?
बुझ्यो।
बुझ्यो नि होइन? अब
बुझ्यो।
let me go over here. अब यो पनि भयो हाम्रो। अब यो चाहिँ हामीले के गर्यो त भन्दाखेरि डिफल्टमा गर्यो ल, बुझ्यो नि? के गर्यो अरे? डिफल्टमा गर्यो।
Default
अब चाहिँ के गर्ने? नेबरलाई स्पेसिफिक गर्दा भयो ल। Configure terminal, router BGP 234 अब से ल।
BGP preference.
मैले के गरेँ? रिमुभ गरेँ। अब चाहिँ के गर्ने अरे? स्पेसिफिकलाई गर्ने ल। Let me do one thing. R3मा ल, configure terminal,
Access list.
access list. First of all हेरिहालौँ, त्यो चेन्जेस हुने बित्तिकै यहाँ पनि के भयो? चेन्जेस भयो ल। 23.1.1.1 के भएको छ?
Best.
Best भएको छ। Access list 11, permit 11.11.11.11।
List 11 0 0 0 252 32
Okay, route map, local preference, permitted, match IP address कति?
local preference for 8 10 11
11। Set local preference कति दिउँ?
set
105।
105 दिनु।
Remaining other
Preference permit 20
not any, okay, because that is a sequence number. बुझ्यो नि? Exit router BGP 234. Which neighbor I have to set?
2 3
कसलाई भन्नुपर्ने भयो?
router 3 router 4
Route map LP
I LP local preference in
के हो? Your IP BGP
strict
off no show IP BGP. बुझ्यो? कति भयो लोकल प्रिफरेन्स? 105।
1 5
बुझेको बुझेन?
बुझ्यो।
Okay, one more thing you can do over here. Let me go on the R2. Let me write over here. के के गर्न सक्यो त्यसो भए हामीले? एउटा भनेको चाहिँ डिफल्टै गर्न सक्यो हो।
Router BGP
Router BGP any number, okay, त्यतिखेर के पनि हुनसक्छ। BGP default local preference कति जति दिन मन लाग्छ you can give the that value, okay.
default local preference
One on this default process है, डिफल्टमा यति गर्न सक्यो, but not on the transit router.
त्यो राउटरमा गर्ने जुन राउटरलाई के गर्न खोजिरहेछ, बेस्ट एक्जिट इन्टरफेस बनाउन खोजिरहेछ। ओके, जहिले पनि यहाँ तिनवटा हुन्छ भन्ने केस नहुनसक्छ, दुइटै मात्रै पनि राउटर हुनसक्छ है। बुझ्यो नि केमा? आइबिजिपीमा। There can be the other multiple, like more than three पनि हुनसक्छ, नो प्रब्लम फर that.
IBG.
ल, तर जसलाई एक्जिट इन्टरफेस बनाउन खोजेको हो त्यसलाई के गर्न सकिन्छ? You can make it. Let me go over here where यहाँ गएँ। Another option is for the specific, okay? भनेपछि के गर्नु पऱ्यो? Second step, okay, now what you have to do? भयो। ओके, R3मा गएँ म। I want trace कसलाई? 11.11.11.11 source कोबाट? लुप ब्याक zero गरेर गर्दा पनि भयो, अरू what can तिमीले के पनि गर्न सक्यौ, simply source and give the address, okay?
Look
भनेपछि कहाँबाट जाँदैछ तिम्रो प्याकेट? 34.1.1.2बाट। भनेपछि that is, it is selecting the best path from the R4 है।
R4.
जस्तै R1ले कुनै पनि प्याकेट सेन्ड गरिरहेको हुन्छ back, then trace route, okay,
8 8 8
source कहाँबाट? 11बाट। अब उसले चाहिँ प्याकेट तिमीलाई रिप्लाई चाहिँ कहाँबाट दिइरहेछ? 12।
2 100.
That means हाम्रो के भइरहेछ condition? Same, between the same, okay? 11 र 8 बिचको कम्युनिकेसनमा जब R3को साइडबाट कुनै पनि प्याकेट फ्लो हुन्छ, एट that point चाहिँ के भयो? It will move from the downward and whenever R1को साइडबाट सेन्ड हुँदाखेरि चाहिँ के हुने भयो? यहाँबाट आउने भयो ल रिप्लाई। बुझ्यो?
बुझेँ।
Wait a second, okay. Hello, okay, यहाँ हेर ल। भनेपछि बुझ्यौ नि होइन तिमीले लोकल प्रिफरेन्सको कुरा? ओके, जस्तै अर्को टपिक छ, लाइक हाम्रो लोकल प्रिफरेन्सले चाहिँ यसरी इफेक्ट गर्दो रहेछ। अर्को भनेको लोकली एडभर्टाइजको कुराहरू छ ल, बुझ्यो नि? लोकली एडभर्टाइज भनेको चाहिँ के भयो भन्दाखेरि
मिस, एकछिन एक सेकेन्ड ल, सुवामा नानीले कल गर्नुहुन्छ।
अब यहाँ हेर, हामीले के कुरा गर्दै थियौँ भने मैले कहाँ पो पुगेको थियो? ए ओके, यहाँ ल। अब अर्को भनेको चाहिँ यदि कुनै पनि रुटमा, बुझ्यौ नि होइन, कुनै पनि रुट, लाइक फर इक्जाम्पल मानौँ, let me show you over here. मैले सो आइपी राउट गरेर मैले, sorry, not route, sorry, show IP BGP गरेर मैले जब बिजिपी टेबल हेर्छु, एट that point तिम्रो नेक्स्ट हप रिचेबिलिटी पनि छ, त्यो पनि सेम भयो होइन। सेकेन्ड के हुँदो रहेछ? वेट पनि ठिक छ, लोकल प्रिफरेन्स पनि सेम छ। भनेपछि यो प्यारामिटरहरूले जब यदि तिम्रो बेस्ट पाथ अर्थात् अ पार्टिकुलर रुटलाई चाहिँ बेस्ट मानेन भने, बुझ्यो नि, अब पार्टिकुलर पाथलाई चाहिँ के मानेन भने बेस्ट मानेन यो तिनटै प्यारामिटरले भने, अब नेक्स्ट चाहिँ केमा आउँछ तिम्रो? लोकली ओरिजिनेटेड हो होइन भन्ने कुरा आउँछ ल। फर्स्टमै लोकली ओरिजिनेटेड आउँदैन है, त्यो बुझ्ने, बुझेको बुझेन? के हुन्छ अब चाहिँ लोकली ओरिजिनेट हो होइन भन्ने कुरा आउँछ। अब 8को रुटलाई फर इक्जाम्पल R1बाट हेर्छौँ भने is it like locally originated हो या लोकली ओरिजिनेटेड भन्दा पनि लोकली एडभर्टाइज हो? होइन नि त,
3.102.
यो त कहीँबाट रिसिभ भइरहेको रुट हो कि होइन?
हो नि, होइन? भनेपछि 11को केसमा यो चाहिँ के हो? लोकली के हो?
लोकली।
लाइक ओरिजिनेटेड होइन, लोकली एडभर्टाइज हो ल, बुझ्यो नि? फर इक्जाम्पल मानौँ, फर इक्जाम्पल के भयो भने यो 11को रुट यहाँनिर छ, ओके, 11को रुट छ यहाँ र यो 11को रुट चाहिँ के हुँदै के भएको छ तिम्रो? यो चाहिँ आफै सेल्फ एडभर्टाइज रुट हो भयो, 0.0.0.0 भयो। र फेरि यही सेम रुट R2ले एडभर्टाइज गर्यो कहीँबाट है भने यसको लागि त के हुन्छ तिम्रो? अब नेक्स्ट होपमा त अर्कै एउटा भ्यालु आएर आउँछ, 12.1.1.2बाट आइरहेको भनेर आउला। बुझेको बुझेन? बुझ्यो नि, होइन? सो इन that point अब कसलाई बेस्ट मान्ने त? अब सबै प्यारामिटरहरू मिल्यो, तर यो केसमा त मिल्यो त? मिलेन नि त, होइन? सुरुमा नेक्स्ट पनि मिलो, ओके। त्यस पछाडि भनेको अर्को जस्तै यो कन्डिसनमा हेर्ने भने के के मिल्छ भनेर यहाँ हेर ल, के मिल्छ? लाइक नेक्स्ट पनि मिल्ने भयो, तर यहाँनिर तिम्रो यो के छ? यो लोकली ओरिजिनेटको, सरी, लोकली एडभर्टाइजको कुराहरू आउँछ है ल। ल, लोकली एडभर्टाइज होइन भने चाहिँ यसको अरू प्यारामिटरहरू हुन्छ। तर अहिलेको केसमा 8को रुटहरूलाई हेर्ने भने त यसको त यो प्यारामिटर त आउँदै आएन ल। यो प्यारामिटर हामीलाई चाहिँदै चाहिएन ल। किन? यो त एडभर्टाइज भइरहेको रुट हो अर्कै अर्कै तिम्रो नेबरबाट। So in that case we don't have to go through it ल। मैले अघि भने, यदि कुनै पनि रुट छ र त्यो आफैले पनि एडभर्टाइज गरेको छ, it is receiving from the other also भनेपछि उसले बेस्ट कसलाई मान्छ? Obviously to the self originated अन्त सेल्फ उसले एडभर्टाइज गरेको रुटहरूलाई मात्रै उसले के मान्ने भयो? बेस्ट मान्ने। Understand?
Yes.
So this is the another parameter है। फोर्थ प्यारामिटर भइसक्यो यो। अर्को कुरा भनेको अब एएस पाथको कुराहरू आउँछ ल। एएस पाथ भनेको के हो? एएस नम्बर, होइन? कतिवटा एएस नम्बर के भइरहेछ, बाइपास भइरहेछ भन्ने कुराहरू हुन्छ ल। अब अहिलेको केसमा यहाँ हेर्ने हो भने मान अहिले त हामीसँग के छ? सबै एउटै मात्रै एएस नम्बर छ ल, हो कि होइन? सिर्फ एउटै मात्रै एएस नम्बर छ। सो कम्पेरिटिभली यसमा पनि के गर्न मिलेन? डिटर्माइन गर्न मिलेन कि आइदर यो एएस भएको चाहिँ बेस्ट हो या यो अर्को एएस भएको चाहिँ बेस्ट हो भन्ने कुरा। मिल्यो त? मिलेन। जस्तै 8Kलाई हेर न तिमी, 8K केसमा हेर्छौ भने पनि के देखिरहेछ त? 14.1.1.2, that means from the R4बाट receive गर्दा पनि you're crossing the only one AS, yes न? हो नि, होइन? भने 12.1.1.2 एबोभबाट पनि you're crossing the only one AS।
Only one AS. अब जस्तै मान फर इक्जाम्पल R4मा चाहिँ एउटा एएस थियो तिम्रो, लाइक 234 मात्रै भयो, ओके। डाउनवर्डमा चाहिँ यहाँनिर फेरि अर्को एएस थप्यो, एएस 500 लेखेँ भनेपछि डाउनवर्डमा चाहिँ के हुने भयो? 234 र 500 आउने भयो। अबको केसमा चाहिँ कम्पेरिटिभली को बेस्ट हुन्थ्यो? एबोभ बेस्ट हुन्छ। Why? Because we prefer the AS path.
कस्तो प्रिफर गर्छौँ हामी? कस्तो एएस पाथ प्रिफर गर्छौँ?
Text.
Shortest. Understand? बुझ्यो बुझेन? बुझेन, होइन? भनेपछि कम्पेरिटिभली जसको सर्टेस्ट एएस नम्बर छ अन्त सर्टेस्ट एएस पाथहरू छ, त्यसलाई हामी के गर्छौँ? बेस्ट भन्छौँ।
बेस्ट हुन्छ।
ओके। अब अन्ली वान, सरी, अब एएस नम्बरहरूलाई डिक्रिज त गर्न मिल्छ त? मिलेन ल। You can decrease the AS number.
मिल्दैन।
जस्तै म 500लाई नै यहाँ डिसमिस गर्छु नि त भन्न मिल्यो त? मिलेन, because that was the real उ त भयो, होइन? त्यही भएर त्यसलाई चाहिँ रिमुभ गर्न मिलेन तिमीले। र अर्को केस भनेको चाहिँ के गर्न सक्यौ भन्दाखेरि what you can do is that but you can add some AS. जस्तै मानौ म यो डाउनवर्डलाई नै बेस्ट बनाउँछु, बुझ्यौ नि? I wanna make this as a best भन्यो भने तिमीले के गर्न सक्छौ? You can add some more AS, like sorry, डाउनवर्डलाई best बनाउने भने you can add some more AS number from the above. किन? यो दुइटा छ, दुइटा एएस पाथ छ यसमा, यसमा अलिक धेरै बनाउनु पऱ्यो, तिनवटा बनाइदेऊ, चारवटा बनाइदेऊ। अन्डरस्ट्यान्ड? जसलाई के भन्छ? एएस पाथ प्रिपेन्ड भन्छ ल।
प्रिटेन।
प्रिपेन्ड, ओके।
हुन्छ।
AS path prepend भन्छ। So let us go through here. अब हामी के गर्छौँ, एएस पाथको थ्रुबाट चाहिँ बेस्ट पाथ डिटरमाइन गर्छौँ ल। ओके, यहाँ हेर, भनेपछि अब चाहिँ के गर्ने भन्दाखेरि अगाडिको हामी रिमुभ गरौँ। Let me remove this, like no BGP AS प्रिफरेन्सेसमा त हटाएको रहेछ हामीले। राइट now हामीले हाम्रो साइडबाट बेस्ट कसलाई बनाइरहेछ भन्दाखेरि let me check one second from the R3, obviously 34.1.1.1.2। Okay, यसलाई बेस्ट बनाइरहेछ। र अर्को कुरा भनेको चाहिँ आर1मा गएर हेर्ने भने चाहिँ let me trace once भने आर1को लागि चाहिँ 12.1.1.2 बेस्ट छ। ठिकै छ, लोकल प्रिफरेन्स नहटाए पनि भयो। अहिलेको केसमा भनेको आर3ले बेस्ट पाथ कसलाई मानिरहेछ, side, and R1 is forwarding the packet from the above, but I want to make R1 to forward the packet from downward itself.
Downwards.
Okay, so भनेपछि मैले के गर्न सकेँ, अहिले जुन रुटहरू उसले 8को लागि 9को लागि रुटहरू फरवर्ड गर्दै गर्दाखेरि त it know that both of them have the same AS pass भनेपछि डिटरमाइन गर्न मिल्यो त मिलेन। ओके, मिलेन नि त होइन, but I want to determine it by the AS path. भनेपछि म के गर्छु यहाँनिर, I want add some more AS and advertise to the R1। ल बुझ्यो नि, जस्ट लाइक फेक त्यो गरे जस्तो भयो।
बुझेँ।
हामी के गर्थ्यौँ भन्दाखेरि अफसेट लिस्ट थाहा छ नि होइन, रिपमा we used to add the some more like fake hops offset लिस्टको थ्रुबाट हो।
Yes, miss.
सो सेम थिङ हामी यहाँ पनि के गर्छौँ, सम एएस पासहरूलाई हामी के गर्छौँ, एड गर्छौँ ल, अन्त सम एएसहरू एड के गर्छौँ, एड गरेर सेन्ड गर्छौँ to are the R1, so that it will determine that okay there are the more AS number than that of downward. So I want to select the downward as a best. Why? Because of its less AS pass. Okay, so same thing. Let me go over here. भनेपछि के गर्ने त, R2 मा गएँ म। R2 मा अब कसको लागि गर्ने, ओके कसको लागि गर्ने त्यो अनुसार गर्न सकिन्छ। अलको लागि गर्ने भने अर्को लागि गर्ने भने जस्तै यसो गर्न सक्यो। अहिले मैले 8को लागि गर्ने ल, SS list 8 permit, same process, केही डिफ्रेन्स छैन। राउट म्याप एएस गरेँ मैले, permit 10, match IP address 8, set AS path prepend. अब डिफ्रेन्ट एएस ल्याएर त इन्क्लुड गर्न मिल्दैन है, बुझ्यो नि, नगर्नु त्यसो। भन्नुको मतलब जस्तै R2 belong गर्छ कति कति गर्छ 234मा, and we know that IANA provide the AS number हो।
2, 3, 4.
बिजिपीको एएस नम्बरहरू के हुन्छ, पब्लिक आइपी जस्तो हुन्छ, which be recognize all over the world, सबैतिर रिकगनाइज हुन्छ। And we have talk about the private like AS number पनि, त्यसमा प्रब्लम भएन। बट कम्पेरिटिभली के हुन्छ, वर्ल्ड वाइडभरि नै रिकगनाइज हुन्छ कि हुँदैन लाइक बिजिपीको एएस नम्बरहरू। सो इन that case चाहिँ के गर्ने, don't add, like तिमीलाई जुन मन लाग्यो त्यो एड नगर्ने है। Okay, so let me go over here. So I want add the some more AS but the same AS that R2 belong ल, बुझ्यो नि। R2ले नै आफ्नै एएसलाई दुई तिनचोटि एड गर्छ ल। Let me go over here. एएसमा कतिवटा इन्क्लुड गरिदिने, 2 3 4 गऱ्यो भने के हुन्छ, दुईवटा एड गरिदिनु न, तिनवटा चारवटा भयो भयो। Not for the other. Route map AS permit कति कसलाई चाहिँ भन्ने त यो त्यसो भए भन्दा never 12.1.1.1, sorry route, where is the router BGP, router BGP 234, neighbor 12.1.1.1, route map AS के होस्, बुझ्यौ तिमीले त? Let me go over here. भनेपछि हामीले R2मा के गर्यौँ त भन्दाखेरि फर 8को रुटको लागि मात्रै ल, ओके 8को रुटको लागि मात्रै गरेँ मैले।
If you want do for the all, then simply SS list something permit any गरिदिने। ओके, प्रब्लम भएन। For specific you have to make total listing। ल, सबै टोटल्ली के गर्नुपर्छ? लिस्ट गर्नुपर्ने हुन्छ। You can go through the prefix list also, already पनि हामीले भनिसकेको छ, या एसएस लिस्टबाट गर्दा पनि भयो। ल, बुझ्यो?
बुझ्यो।
ओके, सो राउट म्याप के गरेँ मैले? यस पर्मिट गर्नै पर्छ अभियसली। हामी प्याकेटहरूलाई के गर्दैछैनौँ? डिनाइ गर्दैछैनौँ अथवा ब्लक गरेको छैनौँ। सिम्पली के गर्दैछौँ? एलाउ गर्दैछौँ प्याकेटहरूलाई। जस्ट सर्टेन पोलिसी मात्रै के गर्दैछौँ? एप्लाई गर्दैछौँ। सो म्याच आइपी एड्रेस 8 गरेँ मैले, that is this one, and set AS path prepend कति? 234 234। मैले चाहिँ अहिले अब त्यसो भए कति भयो भन्दाखेरि एबोभबाट 234 वाज अलरेडी एक्जिट र मैले टु मोर थपेँ भनेपछि चाहिँ कति भयो? जम्मा तिनवटा हुने भयो। ल, डाउनवर्डबाट चाहिँ कति मात्रै हुने भयो?
तिन।
एउटा मात्रै हुने भयो।
एउटा।
भनेपछि को best? Downward. Understand?
Yes miss.
Okay, so okay, कसलाई भन्नु पऱ्यो त त्यसो भए? To whom you wanna apply? You wanna apply to the like IBGP भित्र हो या टुवार्ड्स the इबिजिपी?
IBGP भित्र।
No, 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 आइबिजिपीलाई R3लाई भन्न हालेको R3को लागि एस नम्बर थपेको हो या R1को लागि हो?
R1को लागि।
R1लाई एडभर्टाइज गर्दाखेरि एस नम्बर धेरै थपोस् भनेको हो कि होइन?
Yes miss.
That means you wanna advertise, like you wanna update your eBGP, होइन? इबिजिपीलाई के गर्न खोज्दैछौ? अपडेट दिँदैछौ।
Advertise.
के को अपडेट दिँदैछौ? Regarding the AS path.
Set AS path.
Understand? बुझ्यौ?
एकचोटि फेरि बुझाइदिनु न यो ल।
के भयो भन त लु।
यो प्रिन्ट एन्ड भएको त्यो लाइन बुझिनँ।
Set AS path prepend 234 234 भनेको अगाडि याद गर,
S. Offset list.
offset List something int दुईवटा होप थपियो भनेपछि अगाडि एउटा थियो, अहिले कति भयो?
अँ।
तिन भयो भने जस्तै दुईवटा एस नम्बर छ है भनेर भनेको कि अझै धेरै। बुझ्यो?
बुझेँ।
अब यहाँ एस नम्बर मैले अघि भने नि त, यहाँ डिफ्रेन्ट त दिन मन लागेन। जस्तै मलाई यहाँनिर फेरि मलाई दिन मन लाग्ला 1001 भने यो होला फेरि 1001मा भनेपछि उसले फेरि के ट्रिट गर्छ? ए, 1001बाट आइरहेको 1001बाटै आइरहेछ भने त उसले के सोच्ने भयो? अरे, 1001 भनेको त मेरै रुट हो, उसले रुटै रिसिभ नगर्न सक्छ। अब जस्तै मलाई अर्कै देला, 12225 दिउँला, यो वर्ल्ड वाइडभरि कहीँ युज भएको होला, so it will affect, so you have to give the which will best। ल, जुनमा छ त्यसैलाई। भनेपछि यो त बुझ्यौ नि होइन अब?
बुझेँ।
So after what neighbor to R1 route map के होस्? आउट होस्। आउट होस् means whenever I want to advertise something, then in that update this route map should include है। राउट म्याप के हुनुपर्छ? इन्क्लुड हुनुपर्छ। So let me check on the R1। एकचोटि क्लियर गर्ने ल, एकचोटि के गर्ने? बिजिपीको रुटहरूलाई सफ्टली क्लियर गर्ने। अपडेट लिन एकछिन टाइम लाग्छ। Okay, so let me go over here। अब 8को रुटको लागि बिफोर 12.1.1.1.2 बेस्ट थियो हो। Why? Because both of them same AS path।
Yes
त्यो भएको कारणले अर्कै डिफ्रेन्ट एउटा प्यारामिटरबाट बेस्ट भइरहेको थियो। बट राइट now 8को रुटको लागि, not for the 9, okay, not for the 9, because we haven't apply for the 9। 9को लागि एप्लाई गरेको त होइन ल, जस्ट फर the 8को लागि। भनेपछि 8को लागि को बेस्ट छ? 14.1.1.2। Why? Because of its AS path। डाउनवर्डको कतिवटा भयो? तिमीले एउटै मात्रै लेखेको थियो, जस्तै मानौ यहाँनिर एउटै मात्रै लेखेको थियो भने कतिवटा हुन्थ्यो यहाँ? दुईवटा हुन्थ्यो। Why? Because एउटा त यो 234 त अलरेडी एक्जिटिङ हो नि त, अलरेडी भएको हो नि त।
दुईटा।
अझै दुईवटा थपिदियो भनेपछि कति भयो जम्मा? तिनवटा। भनेपछि according to the AS path, which is the best? Less best or
Less.
Less भनेपछि कुन भयो? बुझ्यो अब?
1400 बुझेँ।
ओके, सो बिफोर हेर्छौँ भने R1बाट whenever you are tracing the route to 8, it was moving from the 12.1.1.2 भनेपछि कहाँबाट जाँदै थियो प्याकेट? R2बाट फ्लो हुँदैछ। भनेपछि अहिले बेस्ट को छ? डाउनवर्ड। भनेपछि प्याकेट कहाँबाट फ्लो हुनुपर्छ?
राउटर वानबाट।
राउटर वानबाट ट्रान्स गर्दा कहाँबाट फ्लो हुनुपर्छ रजिता?
Router four.
अँ, बुझ्यो अब?
अँ।
Do understand now? के कन्फ्युजन छ?
यस।
भनेपछि एएस पाथ भनेको के हो? वेल हो र मेन्डेटरी पनि हो। ल, अर्को कुरा भनेको मेन्डेटरी भनेको के हो? यदि कुनै पनि रुटमा, होइन, बिजिपी एडभर्टाइजिङ रुटमा एएस पाथ इन्क्लुड छैन भने, बुझ्यो नि, एएस पाथ इन्क्लुड छैन भने त्यो के हुन्छ? त्यो बिजिपी स्टेटस नै अफ हुँदैन। ल, बुझ्यो नि?
बुझ्यो।
There comes the error, error आउने भयो। अनि के हुन्छ? लोएस्ट प्रिफर हुन्छ। Only 64 AS is included, like AS included in AS path, not more than that. भनेको के हो भन्दाखेरि यस्तो एएस नम्बरहरू चाहिँ कतिवटासम्म लिस्ट गर्छ, जस्तै 234 234 मात्रै नहोला, बुझ्यौ? Not only about the 234 same AS number, but it can be हुनसक्छ 234बाट आयो, त्यस पछाडि 500बाट आयो, त्यस पछाडि फेरि 111बाट आयो, 123बाट आयो, लाइक 6555बाट आयो, लाइक 53बाट आयो। यसरी रुटहरू हुनसक्छ कि सक्दैन? एएस पाथहरू सक्छन्, होइन? भनेपछि कतिवटा चाहिँ इन्क्लुड गर्न सक्छ अरे यसरी? Up to 64 AS, 64वटा एएस नम्बरसम्म इन्क्लुड गर्न सक्ने भयो।
6 4 4।
अन्डरस्ट्यान्ड?
बुझ्यो।
ओके। भन्न खोजेको के भयो भने जस्तै अब यहाँ एएस नम्बर यो छ, यहाँ अर्को राउटर होला डिफ्रेन्ट एएस नम्बरमा 100मा होला, ओके। फेरि R3देखि यहाँ अर्को रुट होला, जस्तै 200 एएस नम्बरमा होला, होइन, यहाँ एएस नम्बर 10मा होला, यसरी लाइक that. अब यहाँको कुनै पनि जस्तै 10.1.1.1लाई रुटलाई एडभर्टाइज गर्यो भने अब यहाँ पुग्दाखेरि त कति भयो? 10, 200, अनि त्यस पछाडि 234 अनि 500, यसरी रुटहरू आउने भयो नि त। बुझ्यो अब?
Yes, miss.
भनेपछि यो पनि भयो ल। Another thing is that after the AS path, अब एएस पाथ पनि उसले सेलेक्ट गर्यो र by default if AS path is same then एबभको प्यारामिटरहरू हामीले गऱ्यौँ, चेन्जेस पनि ल्यायौँ, त्यसमा प्रब्लम छैन। तर एबभको प्यारामिटरहरू सेम भयो, ओके, एबभको प्यारामिटरहरू सेम भयो and if AS path is also same, then at that point now the BGP table, okay, now in the BGP table or the BGP look for the origin code। ल, बुझ्यौ नि? बिजिपी पाथ एट्रिब्युटमा के को कम्पेरिजन हुन्छ? अब ओरिजिन कोडको कम्पेरिजन हुन्छ। ल, र what do mean origin code? Origin code means के हो? How it is originated, either by the BGP, बिजिपीले self advertise गरेको हो या रिडिस्ट्रिब्युटेड हो या from the older version of the BGP, that means EGP भन्ने प्रोटोकल थियो पहिला, वा इजिपीबाट एडभर्टाइज भइरहेको। अन्डरस्ट्यान्ड? सो कसरी चाहिँ एडभर्टाइज भइरहेको त्यो अनुसार हुन्छ। ल, so let me go over here. अहिलेको केसमा if you go through here, I want remove this first, okay, किनभने हाम्रो के छ, एएस नम्बर एएस पाथ चाहिँ सेम हुनुपर्ने छ। अब यहाँ हेर, फर्स्ट अफ अल यो हामी रिमुभ गर्ने ल, बुझ्यो नि? किनभने हामी एएस पाथबाट के गर्दैनौँ, डिटर्माइन गर्दैनौँ अहिलेको केसमा। AS path will remain the same. I'm removing the SS list as well. After that अरू के के एप्लाई गरेको छ भन्दाखेरि I think R2मा हामीले के एप्लाई, R2 not R2, R3मा हामीले के एप्लाई गरेको छ?
So running section
local preference apply गरेको छ जस्तो लाग्यो।
SR
ल, यहाँ यसलाई पनि के गर्ने,
remove.
Remove गरिदिने। ल, no, okay, let me remove the route map as well. Name के छ, LP, and other I think I don't need to. ल, त्यो भएन। ल, अब यहाँनिर कुरा आउँछ ओरिजिन कोडको। ल, ओरिजिन कोडको कुरा आयो। जस्तै फर इक्जाम्पल मानौ R2 is receiving the route, a same route। ल, एउटै रुट हो, जस्तै मानौ 8K root र यहाँनिर 8K भनिरहनु। ओके, मानौ एउटा रुट छ like 7.7.7.7, okay, for example है, 7.7.7.7को रुट छ एउटा अर्ध नेटवर्क छ कुनै पनि। Okay, or you can say the prefix also, okay, एउटा प्रिफिक्स छ र यो प्रिफिक्स चाहिँ के भइरहेछ, R2ले पनि एडभर्टाइज गरिरहेछ टुवार्ड्स the R1 और R4ले पनि के गरिरहेछ, एडभर्टाइज गरिरहेछ towards the R1, okay.
Yes, miss.
या मानौ सिम्पली त्यो एडभर्टाइजै गर्नुपर्छ भन्ने छैन। फर इक्जाम्पल मानौ R1ले के गर्दैछ, यसरी बुझ्दा पनि भयो, R1ले एउटा कुनै पनि रुट रिसिभ गर्दैछ that is 7 from the multiple paths। ल, मल्टिपल पासबाट उसले के गरिरहेछ, रुट रिसिभ गरिरहेछ। But right now भएन मेक it best, एउटा कुनै पनि पाथलाई हामी के बनाउँदैछौँ, बेस्ट बनाउन खोज्दैछौँ on the basis of the origin code। ल, भनेपछि हामीसँग ओरिजिन कोड कतिवटा छ त, I means IGP, यहाँ हेर है, अब चाहिँ रहेछ।
सुन्दैछु।
ओके।
लाइन गएर रिस उठिसक्यो।
ओके, म के भन्दै थिएँ भने यहाँनिर for example R1 is receiving the route like 7.7.7.7, okay, from the multiple paths। ल, अहिलेको लागि हामीसँग दुईवटा पाथ छ, it can be multiple है, अरू पनि हुनसक्छ, बुझ्यो नि? So in that case for example मानौँ हामी ओरिजिन कोडको कुरा गर्दैछौँ बिजिपीमा र बिजिपी पाथ एट्रिब्युटमा, र बिजिपी पाथ एट्रिब्युटमा ओरिजिन कति किसिमको हुन्छ भन्दा एउटा भनेको I denote for IGP, र IGP is not about the protocols that have read है, रिप EIGRP ओएसपीएफबाट आएको भनेको होइन।
Yes, miss. I.
यो भनेको चाहिँ के हो भने सेल्फ बिजिपीमा नेटवर्क कमान्ड युज गरेर एडभर्टाइजको रुटलाई के भन्छ, आई भनेर आउँछ। ल, Understand?
I.
र अर्को हुन्छ ई।
Yes, miss.
ई भनेको चाहिँ के हो, इजिपी हो। ल,
E G.
इजिपी भनेको EBGP, not the EBGP, okay.
Older version.
EGP means older version of the BGP। अन्त पहिला चाहिँ के थियो, बिजिपी आउनुभन्दा अगाडि इजिपी भन्ने प्रोटोकल थियो इटसेल्फ, ओके। सो if कहाँनिर यो रन गरिरहेछ ओल्डर राउटरहरूमा भने चाहिँ इन that case चाहिँ इफ अनि यो रुट चाहिँ अहिले नयाँ भर्जन अफ, अहिलेको भर्जन कति हो, 4। ल, अहिलेको भर्जन अफ बिजिपीमा इन्सर्ट भइरहेछ अथवा एडभर्टाइज भइरहेछ भने it will be noted as a E। र फाइनली के हो, what. What भनेको चाहिँ के हो, Incomplete।
What? Incomplete or
incomplete means यो भनेको चाहिँ के हो, रिडिस्ट्रिब्युट भएको रुट। भनेपछि first priority goes to this and second and then third, understand?
Redistribute. Yes, miss.
भनेपछि अब यहाँ आऊ, यहाँ हेरौँ, अहिले मानिमा 7को रुट R1ले रिसिभ गरिरहेछ है। अब यो केसमा R2बाट चाहिँ के हुँदैछ भने 7को रुट भनेको चाहिँ आइजिपी भनेर आउँदैछ, भनेको के हो, आई भनेर आउँदैछ भने R4को केसमा R4बाट रिसिभ गरिरहँदाखेरि चाहिँ R4ले चाहिँ रिडिस्ट्रिब्युट गरेको रहेछ 7को रुट what भनेर। भनेपछि which path will be best, कुन चाहिँ बेस्ट हुन्छ,
Above one.
बुझ्यौ?
Yes, miss.
Okay, यही भन्नु खोजेको। ल, so let me go over here. अब 8कै केसमा गरौँ न होइन, 8कै केसमा बोथ अफ the तिम्रो राउटरहरूले के एडभर्टाइज गरिरहेछ, कस्तो रुट भनेर एडभर्टाइज गरिरहेछ, आई भनेर एडभर्टाइज गरिरहेछ। ल, सो इन this case चाहिँ R1को केसमा हेर्दा पनि भयो। ल, सो आइपी बिजिपी हेर्न सक्छौ, दुइटै रुट के छ, आई भनेर। Not I means not तिम्रो अघि मैले फ्रन्टमा देखाएको इन्टरनल रुट I होइन है, त्यो भनेको के हो, आई भनेको आइबिजिपीबाट एडभर्टाइज भएको अथवा आइबिजिपी नेबरबाट रिसिभ भइरहेको रुट हो भनेर बुझिन्छ, अन्डरस्ट्यान्ड?
I.
अगाडि फ्रन्टमा I भएको त्यो आई भनेको ओरिजिन कोडको आई होइन।
Yes, miss.
ओरिजिन कोडको आई कहिले कहाँ हुन्छ, पाथ लाइक एएस पाथको छेउमा हुन्छ र जहिले पनि।
Yes.
अहिले 8को रुट एन्ड 9को रुट दुइटै रुट के छ, के छ, आई छ।
I.
I means के हो, बिजिपीमा एडभर्टाइज, सेल्फ एडभर्टाइज भनेको नेटवर्क कमान्डबाट एडभर्टाइज भएको रुट हो, हो नि होइन?
BGP. Yes, miss.
भनेपछि let me go over here, like let me do one thing. मान्छु एटको रुट ठिकै छ, एटको रुट चाहिँ के भएर जाओस्, आई नै भनेर जाओस्। नाइनको रुटको लागि चाहिँ के बनाउने, यसलाई वाट बनाउने ल, बुझ्यो?
Yes, miss.
अन्त कसो पनि गर्न सक्यो भने आर टूले एटलाई के गर्छ, आइके फर्ममा सेन्ड गरिदिरहन्छ। तर आर फोरले जब आर थ्रीबाट रिसिभ गर्छ, आइके फर्ममा रिसिभ गरेको हुन्छ, तर आर फोरले उसलाई ओरिजिन कोड चाहिँ के बनाएर पठाउँछ, इन्कम्प्लिट भनेर पठाइदिन्छ। भनेपछि अब R1 will treat this path as a best. Why? Because of 12 and 1 and 1. A, sorry, because of less origin code. ल सो यहाँ हेरौँ, वेल नोन हो, मेन्डेटरी हो, लोएस्ट is preferred. भनेपछि लोएस्ट भनेको के हो, आई अनि ई अनि वाट, यसरी आउँछ ल। भनेपछि वेल नोन हो र मेन्डेटरी भनेपछि कुनै पनि एउटा पार्टिकुलर रुटको ओरिजिन कोड छैन भने चाहिँ त्यसलाई के बनाइँदैन, त्यो इन्स्टल हुनेवाला छैन ल, बुझ्यो नि? भनेको मतलब त्यसले के गर्छ, बिजिपीमा एरर क्रिएट गर्छ। So let me go over here. अन्त राइट now अहिले एटको रुट भनेको 14.1.1.2बाट बेस्ड भइरहेछ। Let me clear once again. बनाउने चाहिँ कसलाई भन्दाखेरि I don't know what happen, यो 14.1.1.2बाट किन हुँदो भइरहेछ थाहा भएन, हामीले के एप्लाई गरेको छ त्यसमा कोनि। Let me go for the nine, नाइनको लागि जान्छु म। नाइनलाई के बनाउने भन्दा नाइनलाई के बनाउने भन्दाखेरि 14को रुटलाई चाहिँ बेस्ट बनाउने, 14 नेक्स्ट होपलाई बेस्ट बनाउने भने 12लाई चाहिँ के बनाउने, अनबेस्ट बनाउने। भनेपछि 12लाई अनबेस्ट बनाउने भनेपछि आर वानले आर टूले के गर्नुहोस्, त्यसलाई इन्कम्प्लिट भनेर पठाओस्, कसलाई, नाइनलाई। फोरले चाहिँ के भनेर पठाओस्, आई भनेर पठाओस्। भनेपछि अभियसली को बेस्ट हुने भयो, डाउनवर्ड बेस्ट हुन्छ ल। So let me go over here on the R1, not R1, to the R2. Make one SS list, okay, and list 9 route origin okay, permit 10, match IP address 9, set origin. के के सेट गर्न पाइन्छ, one is EGP, another is IGP, अर्को भनेको के हो, इन्कम्प्लिट ल। भनेपछि एबोभबाट आर टूको केसमा चाहिँ नाइनलाई के बनाउने, इन्कम्प्लिट बनाउने। Why? Because wanna make the downward path as a best नि त। So okay, route map origin permit 1, that just a name of route map मात्रै हो है। राउटर बिजिपी कति, 2 3 4। To whom you are apply for it, कसको लागि एप्लाई गर्न खोजेको, आर वानको लागि इफेक्टमा ल्याउन खोजेको। सो के गर्नु पर्यो, route map origin outward. Okay, so let me come over here on the R1. Let me clear the route once. Okay, so you can see अरू प्यारामिटरहरू नहेर्दा पनि भयो। अहिले अटोमेटिकली पहिला before you can see 12.1.1.2 path is the best र ओरिजिन कोडमा उनीहरूको सेलेक्सन भएको थिएन, but right now they go for the selection with the origin code ल। र ओरिजिन कोडमा 12को रुटबाट भनेको आर टूबाट एडभर्टाइज हुँदै गर्दाखेरि चाहिँ वाट भएर आइरहेछ, that is a incomplete path. भनेपछि अर्ध एडभर्टाइज सरी रिडिस्ट्रिब्युटेड रुट जस्तो भयो भने एबोभमा चाहिँ के छ, आइछ। So it becomes the best. Okay, so I think you understand. बाँकी क्लास चाहिँ अब भोलि गरौँ।